ल गुड मर्निङ गाइस, हामी नयाँ गाउँ चोक, तिलदाई झिराउस अनि ट्याक्सी चोक सबै भन्छ यो ठाउँलाई। यहाँ चाहिँ डल्ला र म प्रितम दाईलाई कुर्दैछु अहिले एकछिन। प्रितम दाई गाडी, प्रितम दाईसँग गाडी पनि रहेछ नि त। जितबा के, जितबा अस्ति हाम्रो प्रोग्रामको मेन अतिथि थियो नि, जितबाले भन्नुभयो रहेछ उसमा छ अरे के कतातिर डाँडामा बिछारोपण कार्यक्रम छ अरे। हामी पनि यसो आफ्नो सानोतिनो हातहरू नङ्ग्राहरू तिखान जानु लागेको वृक्षारोपणको लागि। प्रितम दाई आउँदैछ, प्रितम दाईको गड्डीमा जाने। आज त खाइदिनु त यहाँ उस। ल के स्मृति पार्कमा आइसक्यो हामी, दाईको गड्डीमा चढेर। ए शहीद स्मृति पार्क यहीँ हो दाई वृक्षारोपण पनि। ए
उयो माथि पोखराबाट दाइ यसरी यहाँ गेट छोएर माथिसम्म 9 मिनट कति सेकेन्डमा पुग्दै गयो म। माथि पोखराको गेटबाट सरेर आएर यहाँ गेट टाको छोएर माथिबाट तल आएर तलबाट माथि।
शहीद स्मृति पार्क त देखेर पछाडि सोल्टी गुड मर्निङ। यहाँ खै यहाँ हेर,
समन्वयमा यो आज वृक्षारोपण कार्यक्रम हुँदैछ र हाम्रो यो नेपाल 2057 साल समथिङ महिना समथिङ गतेमा स्थापना भएको, त्यसलाई गणना गरेर आज 55 28औँ स्थापना दिवस भएको हो।
खै यहाँ मस्त खिच्छ है म हल्का।
आदिवासी जनजाति महासङ्घ 2079 साल साउन 2 गते केन्द्रको निर्णयअनुसार यो गठित भएको कारणले यसलाई नै हामीले यो साउन 2 गतेलाई नै स्थापना दिवस मानेर अगाडि बढेको अवस्था हो।
क्रममा हाम्रा जिल्ला सभापति किशोर दत्तज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
जस धन्यवाद तोतरमानजी। यो महत्त्वपूर्ण कार्यक्रम, यसका सभापति र कार्यक्रमका प्रमुख अतिथिप्रति अभिवादन व्यक्त गर्दछु। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेश र जिल्ला समितिले जुन खालको एउटा रचनात्मक कार्यक्रमको आफ्नो स्थापना दिवसको उपलक्ष्यमा आयोजना गरेको छ, यो अत्यन्त महत्त्वपूर्ण छ र यसको आयोजक सबै साथीहरूप्रति म नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
साथै फेरि पनि आसन ग्रहणकै क्रममा जोडिन चाहे नेपाल लोकतन्त्र खेलकुद सङ्घका अध्यक्ष प्रितम बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बीपी जयन्ती 6 गते आउँदैछ। यसको अवसर पारेर जो कार्यक्रम गर्नुभयो यसका प्रमुख अतिथि हाम्रो प्रिय भाइ गुरु बराल। अन्तिममा म छोटो केही भन्दिनँ, भाषण गर्नुभन्दा काम गर्नुपर्छ। वृक्षारोपण जुन कार्यक्रम गर्नुभएको छ यसलाई महत्त्व दिएर यसको संरक्षण गर्ने काममा पनि उहाँहरू लाग्नुहुन्छ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रथमतः म नेपाल जनजाति महासङ्घको यस 28औं जन्मोत्सवको उपलक्ष्यमा यस सङ्घको प्रगति, उन्नति र सम्पूर्ण हामी साथीहरूमा 28औं जन्मोत्सवको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। सम्पूर्णमा हार्दिक धन्यवाद। जय नेपाल।
महासङ्घले अबका आउने दिनहरूमा पनि यो लोकतन्त्रको संरक्षण र समर्थन गर्दै यस सङ्घको उज्जवल भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामी आशा र विश्वास लिँदै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आएको चिनो प्रदान गरिदिनु होला। प्रदेशको अध्यक्षलाई अनुरोध गर्छु र ग्रहण गरिदिनको लागि प्रदेशको कार्यवाहक उपाध्यक्षलाई अनुरोध गर्छु। पार्टीको कल्पना तिवारीज्यूलाई।
धन्यवाद। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशका सहप्रवक्ता आदरणीय तोतरमान गुरुङज्यू, आज नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशको आयोजनामा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ कास्की जिल्लाको समन्वयमा यो 28औं के अरे स्थापना दिवस कार्यक्रमका आजका आदरणीय प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरु बरालज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय शारदा पौडेलज्यू, नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका उपसभापति तथा माननीय गण्डकी प्रदेशका कार्यवाहक सभापति कल्पना तिवारीजी, नेपाली काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बरालज्यू, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ केन्द्रीय सदस्य खेमबहादुर गुरुङज्यू, नेपाली काङ्ग्रेसका भातृ संस्थाका आदरणीय मित्रहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, वडाका सभापतिज्यूहरू र विभिन्न भातृ संस्थाका शुभेच्छुक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ को 28औं स्थापना दिवसको कार्यक्रममा यहाँ वृक्षारोपण कार्यक्रम यहाँ हामीले चाहिँ यो राष्ट्रिय विभूति शहीद पार्कमा हामीले चाहिँ जुन यो वृक्षारोपण कार्यक्रम गर्नको लागि चाहिँ हामीले सुरुवात गर्यो। यसमा चाहिँ तपाईँहरू धेरै विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै म के भन्न चाहन्छु भने प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो हामीले वृक्षारोपण, हाम्रो नारा पनि छ, आदिवासी जनजातिको अधिकार लोकतन्त्रमा सम्मान, सान, जङ्गल जमिन को सम्मान हाम्रो मान भनेर हामीले चाहिँ एउटा नारा पनि हामीले चाहिँ प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा जसरी हामीले यो धेरै यो ठाउँमा बिरुवा रोपेर हामीले चाहिँ बाढी पीडितबाट पनि हामीले चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने विचारले हामीले चाहिँ यो गर्यो र हामीले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको के अरे पार्कनिर चाहिँ हामीले चाहिँ यो वृक्षारोपण गर्न लागिरहेको छ। यो रोपण प्रमुख अतिथिज्यूले चाहिँ त्यहाँ रोपण स्थापना गरेपछि विशिष्ट अतिथिज्यूले गरेपछि यो कार्यक्रम समापन हुन्छ भन्दै मैले चाहिँ सम्पूर्णलाई चाहिँ यसरी आइदिनु भयो भातृ संस्थाका सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ वृक्षारोपणबाट समापन हुन्छ भन्दै यो भनाइ चाहिँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
जय नेपाल,
होइन
जय नेपाल भन्नु त ल।
जय नेपाल।
हामीले पनि गर्दैन।
उपस्थिति गर्ने हो।
ए आज हामी बिछारोपण कार्यक्रममा हाम्रो मामा फेरि मान्छु म। ए मैले पनि पाएँ बिरुवा, यस्तरी देखाउँ न अझै। ल बिछारोपणको लागि हामी स्टार्ट गयो माथितिर। खै त अनि मेरो साथीहरू डल्लाहरू। ए ल 1 2 3 रे ल।
सोल्टी यता अलिकति भिडियो सोल्टी
आफ्नो
हिजो हाल्छु भिडियो सोल्टीको ब्लगमा आउनु पऱ्यो नि है।
आउन पऱ्यो नि सोल्टी। ल सोल्टी ल
ल आजको ब्लगर लाइक एन्ड सब्सक्राइब हाम्रो अन्तिम सोल्टीलाई आज हाम्रो जनजाति महासङ्घ कास्कीद्वारा र प्रदेशद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रममा आइदिनु सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अहिले चाहिँ मैले यहाँ वृक्षारोपण गर्न गइरहेको छु। ल thank you सोल्टी।
एकदम ल, यो हाम्रै लागि त हो नि यो, होइन र?
यो हाम्रो लागि सोल्टी, यो
यो बिछारोपणको के फाइदा के छ सोल्टी?
वृक्षारोपणले सोल्टी धेरै कुरो फाइदा छ सोल्टी होइन।
एउटा भनिदेऊ नि त सोल्टी, ल के छ फाइदा?
अब एउटा चाहिँ अब हाम्रो चाहिँ यो प्राकृतिक धरोहरलाई संरक्षण गर्नु पऱ्यो सोल्टी होइन।
हो
अब पोखरा अब एकदम हाइली पपुलेटेड ठाउँ भइसक्यो। अब हामीले अबको नयाँ भावी पुस्ताहरूलाई पनि होइन हरियो वन नेपालको धन भने जस्तै
यो उखान मात्रै भयो होइन?
उखान मात्रै भयो सोल्टी, अब उखान मात्रै भयो सोल्टी त्यो।
आफूले खन्न पर्ने रहेछ है।
खनेर राखेको थियो, सिद्धियो कि।
ए एउटा गैँची भएको भए के अरे गल के
सानो कुटो ल्याउनु भयो भने ठिक।
बाउसो भएको भए यस्तो ठिक हुन्थ्यो नि।
ल यसले खन्नु।
ल प्रितम दाले त यहाँ आफै खन्दै हुनुहुन्छ, यता डल्लाले नि गाडिसक्यो। ल त एउटा केही चुच्चो दिनुहुन्छ त यो उसको लागि बिछारोपण यो।
सम्पूर्णमा जय नेपाल। आज नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको 28औं स्थापना दिवसको अवसरमा आज यो शहीद स्मृति पार्कमा वृक्षारोपण कार्यक्रम भएको छ। लगभग 100वटा बिरुवाहरू चाहिँ यहाँ रोपिएको छ र यो बिरुवाको अब रोपेर मात्रै पनि भएन, यसको संरक्षण सम्वर्धन गर्न यहाँ पाल्नुहुने सम्पूर्ण पर्यटक साथीहरूले, मित्रहरूले आफूले खाएको पानी एक बुँद भने पनि यो बिरुवामा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर हस्, thank you दाइ। ल जय नेपाल दाइ, जय नेपाल।
धन्यवाद। जय नेपाल।
त्यो प्लास्टिक थियो नि अघिको, ऊतिर डस्टबिन लगाएर कता फाल्ने अरे, यहाँबाट चाहिँ यहाँ नफाला भन्नु। चल्यो त नि च्याप्ने सबै एउटै भयो नि त भाइ।
हो त्यस्तो तान्दैन सबै माटो त्यहीँ छ, त्यहीँ।
ल है, आजको हाम्रो कुन फुल हो यो थाहा त भएन।
ल
यसले चाहिँ हामीलाई राम्रो नगरे नि होइन, हाम्रो भविष्यमा आउने नयाँ पिँढीहरूलाई चाहिँ धेरै राम्रो गर्छ कि। ल हरियो धन के अरे हरियो वन नेपालको धन है। त्यसै चाहिँ ल हाम्रो बिछारोपण कार्यक्रम सक्सेस भएको छ है। अनि हामी अब एकछिन फेरि यहाँका भाषण हुन्छ के हुन्छ, मिटिङ सिटिङ त हुन्छ होला नि,
अब त हुन्न होला, समापन भयो।
हुन्न होला है, सकियो है। ए हजुर,
अब चाहिँ यहाँ जलपान गर्ने सब
ए जलपानको नि व्यस्त छ। ल हजुर,
उहाँ माथि छ, हामी तल आइयो, अब खाना माथि जानुपर्छ।
ल यहाँ जलपानको नि बन्दोबस्त रहेछ। जलपान भन्दा नि पहिला हात धुने पानी भइदिएको भए सही हुन्थ्यो। हात सब मैला भयो दुइटै हात।
कति दुःखहरू कसरी जिताऊ, त्यो त बिर्सनै ठाउँ छैन, कहिले बिर्सने।
ल हामी चाहिँ यहाँ तमु हे के हो यो, तमु हे तमु समाज पोखरा घारीपाटन 7 मा आइपुगेको छौँ यहाँ प्रितम दाईको भेटघाट कार्यक्रममा।
ए मेरो स्कुटरको टायर फेर्नु भन्ने।
सिनेमेटिकमा हानिदियो कि कस्तो हुन्छ? ए अँ सही देख्दो रहेछ। भेन्डी नि लग रहेछ नि।
पहिला पहिला त झ्याप भएर यस्तो यस्तो चलाए, यस्तो यस्तो गरेर चलाउने, यस्तो गरेर चलाएर हिँड्नु। केही नहुने कि त्यो फेरि।
तेरो भिहार थियो नि त्यो सेतो के सानो चिटिक्कको थियो नि त्यो भिहार त यार है।
सेतो खालके। टर्मिनेटरको त्यो फुच्चेले चलाउँथ्यो नि टर्मिनेटर, त्यस्तै त्यस्तै हेरेर मैले त्यो फिल्म त हेरेर चलेको थियो नि त, त्यो हेरेर।
अँ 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 त्यस्तो त्यो त्यो फुच्चेलाई पनि हरिदेखेछ नि त्यो बाइक चलाएको है। हामी कहाँ हो? बुद्ध चोक र उत्तम चोकको बिचमा दाइको गड्डीमा पञ्चायतभरिमा खै बाहिर गएर देखिन्छ है, पञ्चायत हाल्न लाग्यो कि त नि हाम्रो समाज त बोल्छस्, म मोबाइलबाट गर्छु, मोबाइलबाट गर्छु नि म बाहिर।
के बोल्ने हो यार, यताबाट बाटो छ कि छैन अब यस्तरी फिर्ता अब फर्केर जानुपर्छ फेरि। अब यस्तो बनाइदिएछ, यस्तो बनाइदिएर छ रे पोखराको हाल खबर यस्तो बनाइदिएछ रे।
यो हो काँटी ठ्याक्कै त्यसलाई काट्ने हावा गइरहेछ ऊ।
अगाडि भएको यस्तो थियो।
हजुर सही होला, त्यसलाई काट्नु पर्दैन। काट्ने हो त। ए सिनेमेटिकबाट अगाडि पनि दामी हुन्छ कि है।
मलाई पनि टच न टुक्क
किन हो यो ब्लर भएको? ए
यस्तो हो नि त।
ल हामी चाहिँ दाइको वेटिङमा है, नाम भनिदिउँ दाइको नभनौँ ल, एकजना दाइको वेटिङमा, प्रितम दाइको नि वेटिङ अनि अर्को दाइको नि वेटिङ।
गर्मी भयो अहिले, एसी बन्द भन्ने बित्तिकै गर्मी। म चाहिँ ब्लर भयो नि फेरि होइन, तँ चाहिँ उज्यालो आयो, म चाहिँ ब्लर भयो कि। टर्चै हान्न पर्ने रहेछ कि है, अब त ब्लर भयो कि, अब त म फेरि उज्यालो हान्नु सही रहेछ नि त यार।
तालु
किन? ल हाम्रो गेम आउँदैछ है चाँडै नै। भन्दैन कति दिन बाँकी छ आज? आज कति दिन भयो? 1 गते हो आज, आज 2 गते हो आज, 6 गते, ल 4 दिन बाँकी छ।
2 गते अब आज छोडेर 4 दिन बाँकी छ। आउनुहोस्, खेल्नुहोस्, स्वास्थ्य बनाउनुहोस्, स्किल्स बढाउनुहोस्, खेल्नुहोस्, जानुहोस्।
रमाइलो पनि गर्नु पऱ्यो होइन।
झै झगडा गर्न नआउनुहोस्।
झै झगडा गर्ने होला त डाइरेक्ट आउट होला नि
झै झगडा गर्नेलाई त त्यहाँ छुट्टै अर्को एउटा रुम छ, थेरापी रुम।
हो। त्यसै हो।
हो, डोरीले बान्ने, भित्र लाने, अनि चाकमा डल्ले खुर्सानी दलिदिने मास हो कि गरम मास।
कता लाग्यो?
अँ भ्यायो, आयो, हामी बाहिर आउनु आइसक्यो, यही बाहिर हो, आइसक्यो।
ल हामी त डल्लाको घरमा आइसक्यो। छामा चाहिँ खाना खाँदै हुनुहुन्छ। डल्लाले जुत्ता लगाउने रे, त्यही भएर आएको घर। हामी चाहिँ गाडीमै छ है अझै। गाडी चाहिँ दाइ चाहिँ नयो, प्रितम दाइ चाहिँ घर जानुभयो, खै के के फर्म सम भएको छ खाने भनेर होला। अनि डल्लाले पनि जुत्ता लगाउँछ अरे, अनि म पनि घर गएर प्यान्ट र जुत्ता लगाउँछु, कट्टु लगाएको छु नि त। अनि हामी आज यस्तो पात त्यो सरकारी अफिसहरू जाने काम छ क्या, अनि कट्टु लगाएर कहाँ दौडिन्छ नि, त्यही भएर घर गएर म पनि प्यान्ट लगाउँछु। डल्ला चाहिँ गइसक्यो प्यान्ट जुत्ता लगाउनु है। अब फेरि एकछिनपछि भेटौँला। यो गाडीमा हिँडेर हिँड्दै खिच्दैन मिल्दैन नि त, त्यही भएर। ल फाइनल गाइस, हामीले भात सात खाएर, दाइले पनि भात खाएर है ट्याकटुक ट्याकटुक भइसक्यो। अब हामी कहाँबाट जाने मलाई त्यो त थाहा छैन, त्यही पनि निस्कियो। निस्किनु चाहिँ ए लक रहेछ है। ल दाइ पनि आइसक्नु भयो। जान्छ कता हो दाइ अब? ल हामी दाइको साइडमा आइसक्यो है, वीरेन्द्र चोक। काम धमाधम फास्ट भइसकेको छ दाइको, अहिले त सकिनु सकिनु लागिसकेको छ अहिले चाहिँ। दाइ चाहिँ यहाँ हेर्दैछ दाइले, लगभग लगभग भ्याइसक्यो भने नि भयो। अब 75% भइसकेको रहेछ, अब 25% बाँकी। बाटो चाहिँ होइन फेरि दाइको जिम्मा चाहिँ बाटो चाहिँ होइन रे, नाला मात्रै, नाला त यहाँ बगिरहेको छ नि। म त 75% भयो भनेको त दाइले भनेको त 90% भइसकेछ। अब त यति त हो नि भन्छ के अरे दाइले। डल्ला मास्ती त नबस्दैछ घाम भयो भनेर। ए दाइको पार्टनरहरू रहेछ, उनीहरू रहेछ क्या कामदारहरू होइन। ल ल यहाँ काम हुँदैछ, फास्ट फास्ट हुँदैछ। प्रितम दाइले फास्ट फास्ट गर्दैछ। ए घामले अलिक नदेखिँदो रहेछ यार, झन् यस्तो खिच्दिउँ भनेको त। ल वीरेन्द्र चोकमा हो कि हामी, कसैले पत्याएन होला होइन। यो वीरेन्द्र चोकको मूर्ति डल्ला यहाँ कुरेर बसेछ। दाइको साइड यता हुँदैछ, यहाँसम्म हो कि अब ठ्याक्कै यतिसम्म, त्यसपछि सकियो दाइको काम।
6 गते बिपी स्मृति दिवसको दिनमा
उपरोक्त सम्बन्धमा मिति 2082 साल श्रावण कति रे भाइ?
बिपी स्मृति दिवस 6 गते।
श्रावण 6 गते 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 बिपी स्मृति दिवसको अवसरमा आयोजित हो।
बिपी स्मृति दिवसको दिनमा
आयोजित के हो?
लोकतान्त्रिक
हामी के अरे एमेचर फुटसल
लोकतान्त्रिक के खेल हो?
एमेचर इङ्ग्लिसमा हाल्नु त यार।
दाइको मिटिङ त धरै भयो थियो यार है, खतरै बस्यो दाइले मिटिङ। हामी चाहिँ दाइकै गाडीमा एसीमा बसेछौँ अहिले। लाखो माया। दाइहरू चाहिँ यो गाडीमा, हामीहरू चाहिँ यो गाडीमा। ल त अब देखाइदेऊ न गाडीमा भन्दै गीत लगाउँदै। त्यो मुसीले उस गरी गरेन होला, त्यो मलाई त्यो एकदम पिर परेको थियो यार। ल हामीलाई छोडेर गयो दाइ त यार। जाऊँ ल, हामी कता जाने अब?
ल फेरि भन्न।
ल जाऊँ अब हामी यहाँबाट।
ल जाम्ला अब, ल खासा लान।
कहाँ जान्छ नि, जाऊँ ल। आमा होस्, आमा होस् हो। ल आमा होस् जाऊँ।
हरि
टायर भनेको त सेकेन्ड ह्यान्ड टायर खोज्न पर्ने भयो मेरो पनि। 100-150मा 200-300मा पाउन पऱ्यो क्या, धेरै महँगो हाल्ने होइन। के अरे रिसुलिङ टायर के है, तर नयाँ पनि पाउँछ होला है 1500 2000मा त है,
2500सम्म पाउने
2500सम्म है।
नयाँ हालेको ठिक हो क्या,
नयाँ हालेको ठिक हो हुन त।
2 वर्ष 2-3 वर्ष हालिहाल्छ।
यही हो। यसले देख्यो नि त मलाई यार, कहाँ नरोक्नु त नि, त्यो औला फर्केर अरे के भन्छ।
भाइ
शिशिर भाइ म यहाँको रहेछ केटा त, मैले त भोल किन रोकेछ भनेको त। भाइ भिडियो दिन्छ है,
के भयो? ए भाइ कहाँ ल्याएन?
थाहा भएको तिमीले?
13मा होइन त, 13को त दुईवटा हो।
होइन 13मा उस टुटुङ्गा आइसक्रिम खाएर देखाइदिएन, देख्छ देख्दैन होला क्यामेरामा। आइसक्रिम चपाउँदै टुटुङ्गाको टिलमा यहाँ केटाहरू कुरेर बसेछ। फादरको दाइ अनि याम बहादुर, हामी पनि त्यहीँ मिसिन्छौँ अब एकैछिनमै।
ओइ घिउ पाउन्न, घिउ पाउन्न, घिउ खाने होइन?
कति बज्यो? 10 बजे होला है। म अहिले यहाँ टुटुङ्गामा छु है। यहाँ अनि केटाहरू भेटेको, सानोको बच्चाको केटाहरू साथीहरू है, विकास, यामे, यो त भाइ हो, यसलाई त अब साथी पनि हो होइन।
घिउ घिउ भाइ घिउ
यहाँ छ कि यामबहादुर मुस्कान लिएर बसेछ। अनि विकास, केही फरक त पर्दैन नि हालेर? पर्दैन नि है। सानो सानोको साथीहरू है यो, हामी त के भन्छ के भन्छ आज चरा मार्दै हिँड्ने साथीहरू हो कि। तर चरा चाहिँ यसले मार्न सक्थेन, पछि पछि हिँड्ने मात्रै हो, मार्न त मार्थेन यसले होइन, यामीले मार्थ्यो।
घिउ के घिउ पैसा छैन हामीसँग, घिउ
अनि मैले त डेन्जर मार्थेँ। ल ल ल है, हामी चाहिँ यहाँ खाना खान आएको अहिले, टक्क भेटघाट अघि नै यो गफसप भइसक्यो हाम्रो। अनि अब त खाना खान्छ अनि घर जाने हो है।
हुनै पर्छ घिउ बिना त हामी भातै खाँदैन।
यहाँ भाइहरूले यहाँ सर्भिस गरिरहेछ है। अब खाना खान्छौँ,
दुईजना चम्चा बहादुर भयो, हामी दुईजना हात बहादुर गरिदिउँ नि त होइन।
म त हातले हो। ल ल यार, ल ल ल, हाम्रो खानपिन एकैछिन है, खानपिन सकियो अब घरलाई। अनि आजलाई यति नै गर्नु पर्ला होइन। ए फादर यहीँ छ, यसको दाइलाई हाल्ने धेरै पछि भेट भएको नि त होइन, धेरै पछि भेट भएको, त्यही भएर भेटघाट भयो। एक दिन अझै राम्रोसँग भेटौँ ल,
आज छोटो मिठो खै क्यामेरा त्यो लट्ठीवाला
आजलाई चाहिँ छुट्याउँ ल। ल बाई बाई, टाटा बाई बाई। त्यो यहीँ झोलामै छ।
ल है भाइ,
ल गुड नाइट। हस्
ल भाइ, good night, good night, ल गुड नाइट है है।
शुभरात्रि दाजु। गुड नाइट। हस् राम्रोसँग जानुहोस्।
ओके, फेरि आउँला, फेरि आउँला नि है, आइरहेको छु नि, आइरहेको छु नि हामी त।
आइराख्नुहुन्छ तपाईँ। राम्रोसँग जानु दाजु है।
ल भाइ, बाई बाई, ल गुड नाइट। ल यामे म है, यामीसँग होला है। ल विकास, ल बाई बाई है, ल गुड नाइट।